नमस्ते मेरो आइनेको दिदीबहिनी दाजुभाइ साथीभाइ, मेरो प्यारो सुनिल, मेरो प्यारो साथीभाइ, आजको दिन पनि फेरि सुरु भएको छ है। अन्त आजको दिन चाहिँ एकदम घमाइलो, मैले कामसाम गरेर आजको दिन सुरु गरेको गाइस, नुहाइँदै गरेर है। पहिला एक नमस्कार भनेर चाबी टिपेको छु। अन्त अब चाहिँ म यहाँबाट निक्लेको। आज मेरो फर्स्ट लोकल चाहिँ को छ भन्दाखेरि सञ्जय छ। बिचराको खुट्टा आ आ भइरहेको। गुड मर्निङ दिपेश। ल उठ्नु पऱ्यो ल, अब आउँदा चाहिँ कपिराइट लाग्छ, तेरो छाती नदेखा ल। अहिले आउँदैछ, I will be back in half an hour ल। इङ्ग्लिस दिनु पऱ्यो। आजको पेसेन्जर चाहिँ गुड मर्निङ। आज त बिहानै मैले जोस चलेर बाबाको लुगा सुगा पनि हल्का धुनेमा हालेर मेरो चाहिँ ड्राई साई गरेर अनि सबभन्दा पहिला चाहिँ मैले ल बत्तीको यहाँ चाहिँ सफा गरेर चाहिँ नाली सफा गरेर गन्देदेखि सुरु गरेको छ। आज रमाइलो होस्, रमाइलो दिन छ। विश्वकर्मा बाबा भनिराखेर चाहिँ अब गाडी साडी स्टार्ट गरेको छु गाइस। आजको जर्नी फेरि सुरु भएको छ। आज फेरि मेरो फर्स्ट पेसेन्जर मेरै साथी छ। के भयो तँलाई चाहिँ?
अब भन्नु त हुँदैन, के गर्नु।
बारी खनेर उसको खुट्टा हेर्नु न मर्काइ पठाइछ यसले हो। अन्त यसलाई यसो हल्का तल हस्पिटल देखाइकन ल्याउनु पऱ्यो। हेर्नु न मुजुर, हेर्नु यहाँ आइस, हेर्नु मुजुर। अब मुजुर त कुदेको हेर्नु यिनीहरू तिनवटा मुजुर नाटेर हेर्नु नि, तिनवटा अब भाले फैलाइ त हुँदैन यिनीहरू।
पिकअप हो,
हेर्नु नि यहाँ हेर्दैछ ए तिनवटा मुजुर, तिनवटा मुजुर आउनु थालेछ अब चाहिँ है। खुट्टा लक्की हो कि अनलक्की हो मुजुर देख्नु?
लक्की हो नि हो, तिनवटा देखिरहेको छ, लक्की हो नि हो।
यस, आज लट्री पो काट्छ लाग्छ कि हो गाइस। जय परमेश्वर, आजको जर्नी राम्रो होस्।
33 रुपियाँ काट्नै पर्ने रहेछ, 33 रुपियाँ काट्नै पर्ने रहेछ।
ल लाग्यो नि त गाइस, मजुरको दर्शन गरिराखेको। गाडी चाहिँ यहाँ पार्क गरेको छु हो। यहाँ चाहिँ मैले हल्का फेरि ऐना कसले झारिहालेछ यहाँ। अब यसलाई फेरि क्लिनिक देखाउनु भन्दैछ हो। अब यहाँ गाडी साडी पार्क, झन् पार्किङ चाहिँ पायो। खल्टाङ खल्टाङ गर्दैछ यहाँ। भाइ पार्किङ दिएको छु ल। इस, अब त्यसलाई पार्किङ दिनु फेरि घरि घरि आएर माग्छ नि त। आज फेरि मैले यसरी सेवा गर्नुपर्छ, ड्राइभर मात्रै नभएर यसरी बिमारीहरू लिएर जानुपर्छ हो। माया लाग्छ खल्ट्याङ खल्ट्याङ। यो सिङतामको हल्लामा फेरि कम त इरी हुँदैन। आजको दिन कसरी काट्नुपर्ने हो। सानो तास निक्लेको छु। अलिक दिन यो सिङतामको चाहिँ चप्पा चप्पा घुम्ने रहेछु म। कहाँ लगेको यसले यो चेप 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 चेप। यहाँ चाहिँ सर क्लिनिक छ, ए यहीँ रहेछ नि त क्लिनिक चाहिँ, शिवम मेडिकल। ल यसको ट्रिटमेन्ट चाहिँ डन, ब्यान्डेज लगाइदिइहाल्यो। राम्रो हेर्दो रहेछ तर है, दबाई सबाई पनि मजाले बोलिदिने डक्टर। के भयो क्लिनिकको नाम त के डक्टर?
त्यहाँ लेखेको थियो त हौ,
लेखिनु यहाँ देखिरहेको छु नि, बिर्सेँ मैले कि, तर तपाईँहरूले देख्नुभयो होला। शिवम कुनै के थियो। यसलाई चाहिँ के लाइन भन्छ यो सिङतामको?
यसलाई लाल बजार भन्ने।
लालको त तल होइन?
अन्त अहिलेको लाल बजार यो होइन नि, खास त लाल बजार यो पनि तल गयो भने लाले बजार, यो पनि लाले बजार भन्छ, लाले बजार हो।
ए अहिलेको लाल बजार चाहिँ हो। ए यो लीला बजार हो,
तर रातो चाहिँ गाई पनि छैन यहाँ फेरि।
लीला बजार यो लाल बजार होइन। अब गयो गाइस, सक्यो हाम्रो काम चाहिँ होइन यहाँको। अब के गर्नु?
अब यहाँ त सक्यो, अब खाना खाने होइन, खाना खानु।
खानासाना खाउँ, त्यहाँबाट लाग्दिउँ उकालो है। के गर्छौ? ठिक छ?
अँ त्यही ठिकै छ। त्यो त फ्यामिली डक्टर जति जति गर्दा अन्त माथि सुहाउने गर्दा मेरो
राम्रो यो है राम्रो रहेछ हाम्रो डाक्टर साहब। अस्ति बाबालाई यहाँ देखाएको लाइफ लाइन क्लिनिकमा, यहाँ लाइफ लाइन यहाँ पनि रहेछ। एमजीमा पनि छ, यहाँ एमजीमा चाहिँ यहाँको एउटै होला सायद।
छुट्टी पायो त।
यो साइडमा हिँड्यो भने चाहिँ सिङताममा यो सिङ आयो भने चाहिँ कहाँ कहाँ लान्छ लान्छ, कुन कुन चेप हो यो चाहिँ, कुन चाहिँ हो फेरि यसलाई के भन्छ, यो कुन चाहिँ लाइन हो?
ओम शक्ति आउन आँट्यो।
ए ओम शक्ति लाइन चाहिँ पुरै मेडिकलको लाइन रहेछ गाइस। यो गल्ली चाहिँ मेडिकलै नो चड्डी, अरे वान चड्डी।
चड्डी चाहियो चड्डी, इधर इधर देखो।
गरममा चड्डी चाहिँ लाउनु हुँदैन, यो खालको चड्डी लगायो भने झन् बिगार्छ, सबै बिगार्छ। यहाँ चाहिँ अलिक शीतल भयो, अब यहाँ अलिक खाजासाजा खाने हो, त्यहाँबाट उकालो घरतिर लाग्नुपर्ने हो। अब हेरौँ गाइस आजको दिन कसरी जाने हो। सुरुवात यसले गरेको छ, हेरौँ कोसँग हुने हो है। ल गाइस अब खानासाना पनि खाइयो, यहाँ शान्ति पनि भेट्यो। Good morning Shanti, good afternoon Shanti.
Yes
ल अब चाहिँ सन्जयलाई पनि लिएर माथि जान्छु।
भएको छैन नि हौ।
ए गुड मर्निङ रहेछ है, आज त बिहानै 11 बजे छैन रहेछ नि त। आइज
अब बिमारी मान्छेलाई चाहिँ नमस्कार न हो।
हामी छ नि पर्खिरहेको छ, लड्नु दिँदैनौँ हामी।
सिएम
मसँग हिँड्यो भने चाहिँ लड्नु चाहिँ कहिले दिँदिनँ, किन म धेरैचोटि लडेको छु कि, अन्त अरूलाई लड्नु चाहिँ म दिँदै दिँदिनँ।
होइन, अनि त्यसैले गर्दा भोलि भिडियो तेरो भिडियो हेर्छु कि म सिँढीमा झर्दै गएँ हेर्नु भयो, अन्त खुट्टा मेरो बिग्रेको तेरो थोरै हो, लड्नु पऱ्यो नि।
ल ल ल ल ल अँ ल लड्नु चाहिँ दिँदिनँ। यो सिङताम चाहिँ कहिले खाली चाहिँ देखिनँ मैले, जहिले क्राउडेडै हुन्छ, भिडभाड भिडभाड। यी सवारीमा बस्तीबाट आएको मान्छेहरू होला। हेलो बहिनी, ठिकै छ? आइज। कहाँ कहाँबाट आएको होला सौदा गर्नु है गाइस। अहिले पनि भरे ड्याम्मै भरिन्छ। अब मेरो काम चाहिँ यसलाई पक्रेर यसलाई लोगेर बिचरा खुट्टा त्यो यसको के भन्छ लिगामेन्ट आज हल्का टेयर भएछ। अन्त त्यो खङचाङ खङचाङ गर्दै हिँड्ने भइरहेको छ बिचरा। यहाँ पनि लगाएछु I love Sikkim.
जाने कहाँ गाडी यहाँ तल छ हौ,
गाडी यताबाट हिँड्न, त्यहाँबाट कहाँ छिर्छ?
अगाडिबाट कहाँ जान्छ?
चेपमा बस्न सक्छ? त्यो चेपबाट कहाँ सक्छ? गरम चाहिँ यहाँ पनि खत्रै हुने हो है।
घाम चाहिँ डबल लागिरहेछ, घाम डबल डबल लाइक दिल्ली जस्तै हो।
हो दिल्ली होइन बिहार जतिकै चाहिँ छ अरे।
अहिले सिङदम त्यस्तो भएको छ,
अस्ति मैले त्यो एउटा भैयालाई घुमाउँदै थिएँ कि सिङदान चाहिँ बिहार जतिकै गरम है भन्दै थियो, तर गरम चाहिँ हेब्बी गरम छ, हेब्बी नै गरम छ गाइस, खत्रै गरम छ।
बिहार होइन दिल्ली जस्तै हो। ठाउँै के गर्दै
र बहिनीहरूले यसो हेलो हेलो भनेको खुसी लाग्दैछ नि झन् मलाई हो। अब आज गाइस 10:30 11 यहाँ बजेको छ, यसकै लोकलमा हो। अब के गर्नुपर्ने हो आज है। यो गाइस अब चाहिँ हामी यहाँ दाजुभाइ मजाले ट्रिटमेन्ट गरेर पनि लागिसकेको छौँ, अब फर्किसकेको छौँ।
फर्किँदैछ।
अब कहीँ माथितिरै गएर यसो गफसफ गरौँ ल है। गरम चाहिँ खतरै छ सिङतामको, नो इन्टरनेट, सिङतामको गरम चाहिँ खतरै छ गाइस। ल गाइस अब बाटोमा पदमहरू पनि भेटेको थियो, अब यसो हेर्दैछु घरमा पनि के गर्नुपर्ने हो। बाबा पनि बिहानै पूजामा गएको छ, मामा छ। आज मामासँग आज धेरैजनाले कमेन्ट गर्नुभएको छ मामाको हेल्थ के भयो कसो भयो भनेर है, त्यो पनि देखाउँछु। यहाँ बसेको हिरोहरू पनि आएछ यहाँनिर टक्कै।
तेरो चाहिँ ओइ ओइ यहाँ छन्
खालि अब गाइस अब यसले हल्का यसलाई खुट्टाहरू दुख्नु थाल्यो कि अब यसलाई घर लिएर जानुपर्ने रहेछ।
मैले त्यसलाई
ल गाइस अब चाहिँ यहाँबाट लाग्यो हामी है, पदम दिदीसँग आइछ। ल गाइस अब एक लोकल चाहिँ भ्यारे पनि आइयो। गाइस गरम भयो गाडीलाई भनेर म दुइटा गाडीलाई हावा लगाइदिएको नि, मजाले हावा लाग्यो भित्र। कस्तो गरम छ अन्त आमामामा। माम कहाँ जानु आँटेको है? रङ्पो।
घुम्न निस्किदिएको।
ल है मजाले घुमेर आऊ है, गरमले बिल्लेलाई।
त्यही त, गएर बसेर फर्किहाल्छु नि एकैछिन, सानो काम छ।
ल ल है चाहिँ खाएकै है,
अन्त खाना खानु हुँदैन
म खाएर आएँ तर अघि सिङताममा खाएर आएको, त्यो गरमले पो हरेस लागेको थियो गान्तोक जानु पनि।
भर्खर
500को धन्दा त भएको छ गाइस। बाउचे खास बाउचे अब भएछ नि त। नानीको लागि लन्च हो। ल है नानीको लन्च रेडी बनाइसकेको छ गाइस। यतिकै उठ्दा हुने रहेछ, उठ। नानीको लन्च सन्च रेडी बनायो गाइस। अब हामी चाहिँ ओह्रालो नानीहरूलाई खाना पनि पुऱ्याउने अरे हो। अन्त गाइस आज चाहिँ म आज नो ट्याक्सी, अरे ट्याक्सी भन्दा मैले अघि भाडा पुऱ्याइसकेँ, तल सन्जेलाई लगेर रुम गाडी लगाएको 500 रुपियाँ दियो होइन। 500 रुपियाँ भएको मेरो आजको भाडा। आज छुट्टी पनि थियो, त्यस्तो चल्दैन पनि गाडी पनि हो। र अघि गएर बिहानै आज चाहिँ मलाई घरमै टाइम स्पेन्ड केटाहरूसँगै आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने दिन भएको रहेछ। त्यही भएर चाहिँ आज चाहिँ मैले बिहानै उठेर चाहिँ योहरू पनि सबै अघि देखाइहालेको सफा सुग्घर गरेको छु हो। अन्त आज यसो केटाहरूसँग यसो टाइम स्पेन्ड गर्नु पाइयो। आज चाहिँ मजाले अन्त ट्याक्सी चलाउँदिनँ, अघि बिहानै त मैले चलाइसकेको छु हो। यो चाहिँ आज केटाहरूसँग यसो घुमघाम पार्छु। ऊ मजाले सुत्छ यो अहिले, भरे उठ्छ मलाई खोज्छ भेट्दैन यसले। ल गाइस अब आज चाहिँ नो ट्याक्सी, आज काम छैन। अघि बिहानै मैले भरे पुग्न भएको, आज चाहिँ म मजाले घुम्छु एकदम सेकेन्ड सिटमा बसेर एकदम मालिक फिल भएर पेसेन्जर फिल गरेर। कालो चस्मा कहाँ गयो मेरो? त्यो कालो चस्मा चाहिँ कहाँ गयो? यता चाहिँ कालो चस्मा भेटिहालेछ मालिकले चाहिँ।
कालो चस्मा
ए के बजार अरे? के बजार अरे?
विशाल बजारको भन्छ नि ठिक छ त।
ए कतारको। ए हेर्नुहोस् गाइस कतारको अरे। यहाँ अलिक माथि देखाइदिएन मिररमा, उहाँ हेरेपछि कतारको चस्मा। अहिले नहेरेको मलाई कतारको चस्माले फेरि अबै गरम गऱ्यो भने कस्तो हाउडे हुन्छ। ल गाइस पेट्रोल सेट्रोल चाहिँ हालियो, बज्यो टुङ टुङ गर्दै कि। तर अब सिङतामको यो गर्मीमा चाहिँ बस्नु नसक्ने रहेछ है।
हुन आँटेको है
यहीँ घुमाइदिएँ, खत्रै गर्मी खत्रै गरम, छिट्टै घुमायो रुखको छेउछेउतिर लैछ त।
उहाँबाट भन्छ
आम्मामामा सिङताम फेरि यसो तल छ कि त्यो हावा पनि खेल्नु पाउँदैन, खतरा गरम हुन्छ नि गाइस सबै। आज म ट्याक्सी चलाउनु गएको हुन्छु फेरि गान्तोक शीतल छ नि, फेरि घामै लाग्यो नि यति साह्रो गरम चाहिँ हुँदैन। तर म जिन्स प्यान्ट लगाएको गाइस हिजो, अन्त जिन्स प्यान्ट गोजी प्यान्ट जुत्ता, जिन्स प्यान्ट र जुत्तामा चलाइदिएको होइन।
माथि त हुँदैन त्यसो
यहाँ त गाडी पनि कुदाएको छैन, खाली खाली खुट्टा के अरे सेकेन्ड सिटमा बस्दा पनि यस्तो गर्मी। ल गाइस आज चाहिँ फेरि यो गाडी कुदाउनु अर्कै फिल हुँदो रहेछ। महँगो गाडी र सस्तो गाडीमा धेरै फरक उयो हुँदो रहेछ क्या। फेरि महँगो महँगो मान्छे छ फेरि पेसिङ त साथै गयो नि हो। ल गाइस अब चाहिँ अब फर्केको झर्ने त झर्दैन त्यो अर्कै डर देखाइदिएको नि मैले, बिस्तारै कुदाउनु भनेको नि गाडी चाहिँ मैले कि यसले स्पिड कुदाउँछ कि के भन्छ स्पिड किल्स भन्ने एउटा लेखेको हुन्छ। ह्यान्डसम छ त अन्त कहाँ गएको?
40 लाखमा कति मामा?
40 लाग्यो अस्ति नै, डिसेम्बर 8 तारिक।
40 लागे जस्तै।
ए मतलब पैसा त लागेकै हो।
ए
जिस्केकै।
40 है।
यतिकै ह्यान्डसम हुनु पर्ने, पोस्ट दिनु नि एउटा।
यो झोला बोकेर बस्थ्यो।
ए ल ह्यान्डसम छ नि, ह्यान्डसम।
एकदम देखिरहेको छ मामालाई।
हल्का हाँसिदिनु त माम।
गर्छ के हो, हाँस्नु त बानी छैन मलाई त।
आमा कान्छीले फेर्दैछ है गाइस। अब हाम्रो मामाले पनि अनुहार निकै पुग्दो पुग्दो भएको छ।
अब फेरि
अब फेरि अब नयाँ जन्म लिएको हो नि यो त, अब हतपत गइँदैन है।
ल ए हाम्रो माइजू हुनु चाहिँ को छ इच्छा आउनुहोस् है, हाम्रो मामा एकदम रेडी।
ए Ready always.
सेकुने भाले हो।
यसको यही आफ्नै दिइहाल्छ। डेटिङ चाहिँ मेरै गाडीमा लान्छु ल, दिनभरि तेल हाल्नु पनि पर्दैन, केही गर्नु पर्दैन। लास्ट टाउन
माथि लैजाने के अरे त्यो माथि ब्याम्बो खानु
यस्तै भन्छ कि त्यहाँदेखि अन्त लु 1500 भाडा भन्छ नि फेरि।
उहाँले ब्याम्बो खानु ब्याम्बो खानु भन्छ। ब्याम्बो खानु चाहिँ अलिक दिन नाचौँ होला माम। यो गाडीमा चाहिँ के गनाउँदैछ, यता अगाडि पनि गनाउँदैछ। यो यो खोल त ओइ बम्पर यो खोल्न,
के गर्न हिजो बहिनीले पनि त्यही भन्यो।
खत्रै गनाउँदैछ, यहाँतिर गनाउँदैछ, भित्र के कुहिएको छ गाइस, यो भित्र खतरा कुहिएको छ, के गनाउँछ? तपाईँलाई पनि गनाएको थियो? अहिले एकछिन अगाडि सिटमा बस्छु नि। हो यहीँ गनाउँदैछ हौ। ऊ गाइस मामा चाहिँ न्युट्रिसन ल्याउनु जाने अरे, त्यो मामाको हस्पिटलबाट दिन्छ त, रङको बोलाएको छ अरे हौ। ऊ जाउँ भनेको यहाँ रुखमा बसिरहेको छ हौ। गरम भएर यहाँ हामी दुईजना दुई खेप नुहाइसक्यो है। म त झन् हात खुट्टा धोएर चप्पल सप्पल धोएर अब त्यो ट्र्याक सब पनि खोलेर फालिदिन्छु। आमा यस्तो भएछ गरमले, हाफ प्यान्ट लगाएर आउँछु अब चाहिँ म। नसकिने रहेछ अब्बुई, खतरै गरम भइरहेछ। मलाई त्यो गाडी चलाउनु बानी भइसक्यो है, 2 दिन 3 दिनमै के गरौँ कसो गरौँ पो हुँदो रहेछ छटपट क्या। भोलिदेखि त जान्छु। बिहान चाहिँ तर मेरो हल्का मैले यताउता गरेर त्यो तेल हाल्ने पैसा चाहिँ बनाएको थिएँ नि त, अन्त आज सबैको छुट्टीहरू भनेर बसेको नि हो। त्यो पूजामा गएर पनि आएर पनि जितेछ। आज दाजुभाइहरूसँग यसो टाइम स्पेन्ड गरेको नि मामाहरूसँग। आम्मै गरमले त पक्लै बनाउनु आँटेन त हौ गाइस। गएछ कदमले किन लान्छ अरे हौ, गएछ मामालाई। ठिकै छ, म नुहाइधुवाइ गर्नु पऱ्यो अब। आज यसो छुट्टी बसेको एक दिन नुहाइधुवाइ चाहिँ गर्नुपर्छ। एक दिन के भन्नु, हाफ दिन पहिला नुहाइधुवाइ गरिहाल्नु पऱ्यो। आज चाहिँ म खतरा नुहाइधुवाइ गर्छु, भोलिदेखि फेरि लाग्यो। ल गाइस अब नुहाइधुवाइ पनि भइयो है, अब एकछिन रेस्ट गर्छु, त्यहाँबाट फेरि उठ्छु है। त्यतिखेर चाहिँ नानीहरू आउँछ होला हौ। ल गाइस अब नुहाइधुवाइ गरेर लुगा सुगा पनि फेरियो है। अब चाहिँ दिपेश म सञ्जय चाहिँ तल जानु पऱ्यो। कस्तो अल्छी लाग्दो हुन्छ होला बिचरा। यसको साथीहरू सबै त विपुलहरू स्कुल लागिरहेछ आज, उनीहरूको चाहिँ स्कुल छुट्टी थियो नि त हो। उनी हेर्नु न बल लिएर अघिदेखि आएको। तर गाइस यस्तो हुँदो रहेछ, ट्याक्सी खेपेर हुन्छ नि त्यो यताउता हुन कस्तो अल्छी लाग्यो मलाई। मलाई एक दिन केही नगरिकन त म बस्नु सक्दिनँ नि त। आज बिहानै उठेर त्यो नाली साली सफा गरिदिइहाल्यो हो। त्यो नाली सफा गर्नु कति टाइम लाग्छ एकैछिनमा। त्यहाँदेखि उता चाहिँ तल गयो सन्जीलाई हस्पिटल लगेर होइन, त्यो पनि सक्यो। अन्त मामालाई हस्पिटल लिएर मामाको त्यो दबाई थाप्नु जान्छु भनेको पदम गएँ होइन। पदम गएपछि मलाई अल्छी लाग्यो। अन्त सबै चाहिँ किन जाने कुटुम्ब भनेको गरममा भनेर चाहिँ अनि यहाँ बसेको फेरि अल्छी लाग्यो। दिपेशले तल जाउँ अरे हो, सन्जय र दिपेशले। माम्सले सिस्नु मजाले सुकाएछ माम्स। तर गाइस माम्सको हाल निकै फेरेको छ है। यसो हेर्नु न अस्ति भन्दा कस्तो फेरेको छ, अलिक बलियो पनि भएको छ। चल चल एक राउन्ड घुम के आते है, घुम के आता है। त्यहाँ मेरो सम्पत्ति छ त्यहाँ लक गरेँ मजाले। गर्मी चाहिँ गाइस कस्तो खतरा छ भने चाहिँ आम्मा, अब एक एकछिनबाट गएर त्यहाँ गएर आएर फेरि नुहाउने बेला भइहाल्छ। के याद आयो पायो भन्दा मैले यो गाडीमा एयर ब्याग पो रहेछ त।
हजुर त कसरी याद पायो?
एसआरएस एयर ब्याग
ए
अहिले पो याद भयो त।
टुकटुक गरेको।
ल्याएको 7 दिन जस्तो भयो, अहिले याद भयो गाडीमा पनि एयर ब्याग रहेछ भनेर। लागौँ है एक राउन्ड लगाएर आउँ है। एउटाले एउटै टिपेछ नि, अर्कोले प्लेट खाली बनाइसक्यो मोमो। एक प्लेट मोमो चाहिँ गमु मुखु गयो त अन्त। रेडिमेड परोठा खोज्छ यसले।
मलाई त रेडिमेड चाहियो नि, अनि जस्तो माग्यो त्यस्तो चाहिँ चाहियो मलाई।
अब रेडिमेड चाहियो ल है।
मोमो कति छ अझै छ? त्यो सबै हालै।
सबै खाइदिन्छ भने तिम्रो मोमो।
किन छिटो गर नि, त्यो पराठ ढिलो न।
हाल्नु त दिएन हल्कालाई।
सबै हाल।
मल्टी बनाइदियो डल्लै।
पैसा चाहिँ हिसाब गरेर अहिले दिइहाल्छु।
राम्रो रहेछ मोमो।
मिठो छ हौ मोमो। सक्यो अब है। अब यो मक्टु राखिदियो बहिनी, खाइसक्यो
परेर बनिँदैछ।
मोमो छैन अब चाहिँ
नहोस् पनि अब
भयो।
परेर
भाइ चाहिँ त्यही पारा रहेछ है, त्यसरी खाँदा पनि यस्तै हुन्छ मोटाएर। ग्यास यसले मोमो खाएको देखेर त बहिनी तर्स्यो त्यहाँनिर, पराठा पनि तिनवटा भनिरहेछ हो। अब तल घुमेर आउनु पर्यो।
किन खानु म
मोमो खाएको देखिस्? मोमो खुवाइ चाहिँ त्यही रहेछ।
नो चान्स छ नि त मोमोलाई पनि।
त्यो बहिनीको बिक्री पनि भएको थिएन होला कि,
त हराएको त्यति मोमो त म अन्त डल्लै खाइदिन्छु, सबै खाइदिन्थेँ। आज मोमो कम्ती भयो थियो त्यहाँ,
खाइसकेको छ
तर भेज
सबै छ जति छ त्यति खाइदिन्थेँ भनेको।
सब मोमो। मिठो थियो तर है,
तर
मिठो
मिठो चाहिँ
मिठो थियो मोमो चाहिँ, राम्रो
मिठो थियो। भेज मोमो फर्स्ट टाइम खाएको, तर मिठो चाहिँ मिठो भयो।
मिठो थियो।
राम्रो बनाउँदो रहेछ मोमो।
खुवाइ चाहिँ त्यही रहेछ गाइस। सबै हाल सबै हाल मोमो छिटो बहिनी पनि किन बसिरहनु है। अनि गएर पराठा पनि डल्लै खाइदिएला। खतरा खुवायो यो चाहिँ। बहिनी पनि खुसी भयो, कसैलाई खुसी दिनु त दामी हो त होइन, होइन के कसो, एटलिस्ट खुसी त भयो। यो जग्गा चाहिँ मनपर्छ मलाई, गरम भएन होइन, शीतल दामी है।
यो जग्गा दामी लाग्छ मलाई, दामी दामी।
यिनीहरूलाई पनि दामी लाग्दैछ। म पहिला त्यो घर बनाउँदै गर्दा आउँथेँ कि यहाँ आएर बस्थेँ, यहाँ रोजरसँग उयो घावा गर्छ नि त्यहाँनिर आएर बस्थेँ होइन, अलिक तात्थेँ, एक घन्टा जस्तो बसेँ अन्त जान्थेँ है।
म आएर यहाँ त फोटो खिच्थेँ नि।
क्या मजा आउँछ अहिले भरे, अब जुन जुलाईमा झन् दामी हुन्छ त्यो, क्या मजा हुन्छ त गाइस त्यो जग्गा। देखाउँछु म तपाईँहरूलाई। ल गाइस अब चाहिँ आइपुग्यो हामी यहाँ घर पनि खाजासाजा खायो, त्यसले तर्सायो दोकानको मान्छे। ऊ गाडीमा पनि आइपुग्यो। लुगा के गर्नु अरे?
पक्कै।
ओ दङ्गाइदिने कसो गर्छ भन्दा रिसाएको एक्टिङ गर्ने कि बाजेसँग रिसाएको जस्तो गर्ने।
म कति साइजको छु होइन? यता यति साइज छ होइन?
ए तैँले दाग लगाएको रहेछ है डल्लै। यो कसले बनाएको त्यो?
ए मैले पो भएछ।
अँ त्यत्रै छ हौ। बढेछ तिमी। ल गाइस अब यसलाई लुगा सुगा पनि लगाइदियो। यो लगाइदिनु बटन। यता हेर्दा कपाल के छ हेर्नु त्यसको त्यहाँ।
खायो
खाएँ खाएँ।
भयो पकायो।
ल ल गाइस अब यसको रिबन सिबन चाहिँ राखिदिनु अरे। एउटा रिबन खै, एउटा रिबन, एउटा रिबन
खै
खोल्ने
खोलेको छ। ए भेटे भेटे यहाँ रहेछ। सुरुवाल कहाँ छ सुरुवाल? ल गाइस अब यसले भात सात पनि खाइयो, भातकै फ्रुट सुट खाइयो। म यहाँ बाबालाई तमासा देखाउन थाल्यो है। गाइस आजको दिन चाहिँ मेरो यसरी गयो है। आधा उधी दिन चाहिँ गइसकेको छ मेरो बाबाको झ्याउरे गीत सुनिरहेको थियो पछाडिबाट। कहाँ भाग्यो त? त्यसको नयाँ चप्पल हो। के भन्नुभएको?
ज्ञान गएन किन?
गएन नि। अन्त तल सन्जेलाई लगेँ, सन्जेलाई लगेँ, पदमहरूसँग गएँ।
यो यस्तो छ, यो सब यो
अँ
मेरो,
अँ दामी छ।
यो यस्तो, यो यस्तो,
दामी दामी।
यो सानो पछाडि ल यो बत्ती बल्ने खालको हो, यो पछाडिबाट बत्ती बल्ने खालको
आयो आयो। ल अब राख, नयाँ लाउनु पर्छ एक दिन जानुपर्छ घुम्नु ल। ओके
दुई खेप।
ल
यो यसको सेट छ जामाको।
ल। छोरी मान्छेहरू सानैदेखि यस्तो हुँदो रहेछ है, जामाको सेट कुनै के सेट, हामीलाई त्यस्तो के अवस्थै हुँदैन। यो गाइस मेरो जिन्दगी चाहिँ यसो छ गाइस। अहिलेको 7 बजे होइन, 7:30 भयो। अब चाहिँ म सोचेँ माथि माथि एसटिएनएम हस्पिटल गान्तोक जानु आँटेको होइन। अब चाहिँ जानु पऱ्यो किनभने चाहिँ मेरो दाजु एकदम सिरियस छ भन्दैछ होइन। गाडी रेडी छ, यो गाडीको नामकरण चाहिँ गरेको छैन। अब यहाँदेखि उता चाहिँ भोलि पर्सितिर भेट्छु म तपाईँलाई है। भोलि अब अहिले एकछिनबाट भेट्छु तपाईँलाई है। लागेँ है म चाहिँ। सोप्तेथाङ आइपुग्यो, फेरि हस्पिटल चाहिँ आउनै पऱ्यो। म आएको कि तर दाजुलाई एउटा सामान ल्याएको त्यही बिर्सेछु। लगाएपछि अब चाहिँ बिमारी सिमारी हेरेर पनि दिदीहरूलाई घर पुऱ्याएर पनि अब चाहिँ म घरतिर लाग्ने। घर पहिला हाम्रो पुरानो घरको छेउबाटै घर छोडेर जानु पर्यो। पहिला आफ्नै यहाँ घर भए त उहीँ गएर सुत्थेँ, यहाँ नसुते पनि यहाँ माथि माम्सको त्यहाँ गएर सुत्थेँ होइन। तर आज सिङतामै जानुपर्छ, त्यही भएर चाहिँ लागेको गाइस। अब ल गाइस, अब आजको भ्लग चाहिँ म यहीँ अन्त गरिदिन्छु है। मेरो जन्मथला है, यहीँ देउरालीमै आजको यहीँ भ्लग अन्त गर्छु है। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ जसो नयाँ उमङ्ग लिएर आउँछु। Thank you for watching, bye bye.